अध्यक्षको वरिपरि पेरिफेरी जहाँ देखिँदा पनि त्यस्तै वरिपरि मात्र देखिनुहुन्छ तपाईँ। किन गोटी नै हो तपाईँ पार्टी अध्यक्षको?
म पार्टीको केन्द्रीय सदस्य हुँ, उहाँ मेरो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, म उहाँको कार्यकर्ता हुँ, मेरो उहाँ नेता हो। उहाँ संसदीय दलको नेता हुनुहुन्थ्यो, म त्यसको प्रमुख सचेतक हुँ। म अगाडि पछाडि दायाँ बायाँ जबसम्म म नेकपा एमालेमा हुन्छु, मेरो पार्टीका श्रद्धेय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री, म उहाँको वरिपरि दायाँ बायाँ, यो उहाँ मेरो मेरो मेरो
संसद भवन प्रवेश गर्दा ठ्याक्क अगाडि, बाहिर निस्किँदा सँगै, कहीँ कतै पनि छुटेन तपाईँको साथ।
मैले भने मेरो जिम्मेवारी र भूमिकाले पनि त्यो कुरालाई निरन्तर उहाँसँगै रहनका लागि प्रेरित गर्छ। त्यो मेरो जिम्मेदारीले पनि हो र स्वाभाविक उहाँको दृष्टिकोण।
यही कारणले तपाईँले प्रमुख सचेतक पनि पाउनुभयो, पार्टीमा निकै ठुलो अवसर पाउनुभयो, एकैचोटि फड्को मार्नुभयो होइन?
अब हजुर यसो त्यही त मान्छेहरूले के भन्छ भने यसरी नेकपा एमाले युवाहरूलाई खोजी खोजी भूमिका दिँदाखेरि त्यो लाइनबाट नेकपा एमाले केपी अध्यक्ष केपी ओलीको वरिपरि सँगै भएको कारणले गर्दा पाउनुभयो चाप्लुसी गरेर पनि भन्छन्। अब भूमि त्यसले होइन, त्यो गलत कुरा हो।
चाप्लुसी त धेरै गर्नुभयो नि तपाईँले पार्टी अध्यक्षसँग। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्नुभयो होइन यही देशमा, तपाईँहरू त्यसको पक्षमा उभिनु भएको थियो त्यो बेला।
बुझेँ, मैले भनिगएँ त मैले भनिगएँ सरकारले संसदबाट जनादेश प्राप्त सरकारले संसद विघटन गर्यो, त्यो विघटन ठिक थियो थिएन भनेर संवैधानिक परीक्षण अदालतले गर्यो। त्यति बेला उहाँहरूले अहिलेका बालवाला प्रधानमन्त्रीजीले त्यो संसद विघटन असंवैधानिक छ र संसद विघटन गर्न प्रधानमन्त्रीलाई कुनै राइट्स यो संविधानले दिँदैन भनेर जब उहाँ आफै पब्लिक स्पिकरको रूपमा ठुलो एउटा क्याम्पेनर हो, उहाँ आफैले एउटा स्टेटमेन्ट निकाल्नु भएको, त्यो कुरा मैले उहाँलाई स्मरण गराएँ।